यो मेरो पछाडि देखिरहनु भएको यो शिक्षण अस्पताल महाराजगञ्जभित्रको अव्यवस्थित सवारी साधन पार्किङ एरियाको हो। यहाँ पार्किङको अभावको कारण अव्यवस्थित रूपमा सर्वसाधारणले आफ्नो सवारी साधन राख्न बाध्य छन् र राखेको ठाउँबाट सवारी साधनहरू चोरी हुने समस्याहरू पनि बढ्दो छ। हरेक सहरमा सवारी साधन पार्किङको अभाव बढ्दो छ। अझ काठमाडौँमा त यो धेरै वर्ष अगाडिदेखिको मुख्य समस्या नै हो। सरकारी होस् या गैर सरकारी सबै स्थानमा सवारी पार्किङको समस्या छ। यो समस्या समाधान गर्न राज्यले पहल त गरेको होला, तर व्यवस्थापन भने हुन सकेको छैन। यही कुरालाई फाइदा उठाउनेहरू पनि प्रशस्त रूपमा भेट्न सकिन्छ। त्यस्तै काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सवारी साधन पार्किङको चरम अभावको व्यवस्थापन गर्न नसक्दा अस्पतालको हाताभित्र राखिएका सवारी साधन चोरी हुने गरेका छन्। बिरामी अस्पतालभित्र छ तर बाहिर पार्किङ गर्न नपाएर हैरान भएका सर्वसाधारण अस्पतालको व्यवस्थापन निकायसँग निराश भएका छन्। अस्पतालको हाताभित्र बिरामीलाई भेट्न आउनेको सवारी पार्किङको लागि कुनै स्थान तोकिएको छैन। सर्वसाधारणले आफ्नो सवारी पार्किङको लागि स्थान नभएको हुनाले सवारी राख्दा सुरक्षा नभएको गुनासो गर्ने गरेका छन्। सवारी राखेको ठाउँमा अस्पतालले सुरक्षाको लागि सीसी क्यामेरा त राखेको छ, तर सवारी चोरी हुने समस्या भने हट्न सकेको छैन। बाइक, स्कुटी र हेलमेट हराउँदा अस्पतालको प्रशासनसँग गुनासो गरे पनि राम्रो प्रतिक्रिया नदिने पीडितहरूको गुनासो छ।
अव्यवस्थित भन्दा नि भद्रगोल छ है, व्यवस्था कहीँ पनि छैन पार्किङको। यत्रो हस्पिटल छ यो नेपाल अधिराज्यभरिकोदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ होइन, टिचिङ हस्पिटल भन्ने मान्नेको हस्पिटल नाम मात्र हस्पिटल भयो होइन। एउटा पार्किङ मात्र होइन कि यहाँको अरू पनि व्यवस्था छैन। अरू सुरुमा त हामी अब अहिले सर्वसाधारणले पनि सामान्य सर्वसाधारणले पनि बाइक गाडी लिएर आउँछ होइन। त्यो गाडी त अब तपाईँको गाडीमाथि गाडी राख्ने कुरो भएन।
हजुर, एकदमै सर, एकदमै समस्या भइरहेछ सर। हेलमेट सर, 1-2 महिना अगाडि हेलमेट चोरी भयो। अब त्यहाँ सिसी क्यामेरा हेर्दाखेरि नि त्यहाँ राम्रोसँग हेर्न पनि पाइएन सर।
त्यही हेलमेटको विषयमा हामीले यहाँको गेटमा बस्ने सेक्युरिटी दाइलाई सोध्यौँ, के होला यस्तो बस्नेको, तपाईँ ऊ यहाँ तल प्रशासन छ, त्यहाँ सिसी क्यामेरा हेरिदिनुहुन्छ, हाम्रो त्यहीँ बसिरहनु भएको छ, त्यहाँ जानु भने। यहाँबाट अनि हामी तल गयौँ, प्रशासनलाई कति बजेदेखि कति बजीसम्म भन्नुभयो, 1 बजेदेखि 1:30 बिचमा त्यहाँ बाइक राखेर हामी हस्पिटलभित्र छिरेको थियौँ। आउँदाखेरि हेलमेट छैन, हेरिदिनु पऱ्यो भनेको, अलिकति त्यहाँ चाहिँ हेर्ने दृष्टिकोण पनि राम्रोसँग भएन।
कहिलेकाहीँ अस्पतालकै कर्मचारीहरूको समेत सवारी साधन चोरी हुने गरेको छ। सवारी साधनको सुरक्षा र पार्किङ अहिले अस्पतालको लागि चुनौती बन्दै गएको छ।
चोरी हुनु चाहिँ राम्रो चाहिँ होइन क्या, पब्लिकको पनि राम्रो होइन क्या, त्यसको असर हामीलाई पनि आउँछ। त्यहाँ गार्डहरू पनि बसिरहेछ, कर्मचारीको पनि भइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ।
यो समस्या समाधानको लागि अबको केही समयपछि अस्पतालभित्र कर्मचारी बाहेकका अरू सवारीलाई निषेध गर्न सक्ने अस्पतालको दाबी छ। बिरामीलाई अस्पतालसम्म ल्याउने तर सवारी अस्पतालभित्र राख्न नपाइने र बिरामीलाई लिन आउने कार्य मात्र हुन पनि सक्छ।
हामी सबैभन्दा सफर हामी नै छौँ। दिन प्रतिदिन चाहिँ सवारी चाप बढ्दो छ, स्टाफहरूको पनि छ, चिकित्सकहरूको छ, प्राविधिकहरूको सबैको छ, सँगसँगै हरेक पेसेन्ट पार्टीको पनि छ। यो हाम्रो एरिया यही हो। हेर्नुहोस्, यो हाम्रो मात्र समस्या होइन, नेपालको समस्या हो। नेपालको खास गरी मुख्य सहर काठमाडौँ, पोखरा, चितवनमा पनि समस्या छ। त्यसमा पनि हामी चाहिँ मेन सेन्टरमा छौँ। यसलाई व्यवस्थापन गर्नलाई हामी चाहिँ हर तर्फबाट प्रयत्नरत छौँ। तपाईँले देख्नुभयो, हामीले वान वे गऱ्यौँ, माथि चाहिँ हेलिप्याडमा समेत चाहिँ हाम्रो के उपाध्याय, एकजना उपाध्याय सर कमेन्ट पनि गर्नुभएको छ, हेलिप्याडमा चाहिँ पार्किङ गऱ्यो भनेर, त्यो पनि गऱ्यौँ। अहिले चाहिँ रिसेन्टली हामी चाहिँ दुईवटा भवन भत्काएर त्यहाँ पनि गर्ने भनेका छौँ। त्यहाँ एउटा ठाउँमा झारी थियो, त्यो झारीलाई पनि व्यवस्थापन गऱ्यौँ। वरिपरि रहेको सबै स्पेसलाई युज गरेका छौँ। त्यसका बावजुद पनि गर्न सकिएको छैन। र त्यो मलाई लाग्छ अब त्यो गैर जिम्मेवार कुरा हुन्छ कि बोल्दा चाहिँ सबै व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो दायित्व पनि होइन। महिनामा चाहिँ कहिलेकाहीँ त्यस्ता गुनासोहरू आउँछन्, त्यसका बावजुद पनि हामीहरू सिसी क्यामेराको कभरेजले फाइन्ड आउट भएको छ। अब चोरी गर्नै रोक्नै त सकिएको छैन। चोरी गरिसकेपछि आइडेन्टिफाई भएर कारवाहीको प्रक्रिया अगाडि बढेको छ।
सवारी साधन पार्किङ गर्नको लागि अहिले शिक्षण अस्पतालमा पर्याप्त मात्रामा ठाउँहरू नहुनाले यो अव्यवस्थित पार्किङहरू भइराखेको छ र सवारी साधनको चोरीहरू पनि भइराखेको छ। यो विषयमा हामीले सम्बन्धित निकायसँग कुरा गर्दा सवारी साधनहरूलाई चाहिँ हस्पिटलभन्दा बाहिरपट्टि नै राख्ने कुरामा जोड दिनुभएको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि क्यामेरामा सचिन चिमौरियाको साथमा म राजेन्द्र चौलागाई, काठमाडौँ।